हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको तपाईको एमसीक्यू ओल्ड is गोल्डमा आएका क्वेसनहरू सल्भ गर्छौँ है। अब तपाईको क्वेसन नम्बर 1 चाहिँ तपाईको हाम्रो सर्टमा सोलुसन गरिसकेका छौँ। क्वेसन नम्बर तपाईको 2 मा चाहिँ तपाईको यो 2080 मा आएको है। ओके, 2 मा चाहिँ तपाईको 2000 तपाईको 80 मा आएको के भन्छ भन्दाखेरि तपाईको what is the induced EMF in a coil if the flux associate with if change at the rate of 1 weber per minute भनेर दियो है। ओके, अब यहाँ हेर्नुहोस् है, d phi by तपाईँको dt भनेको तपाईँको 1 वेबर पर तपाईँको मिनट भनेर दियो है। ओके, अब यो भनेको तपाईँको अब वेबर पर सेकेन्डमा लानको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईँको 1 बाई तपाईँको 60 हुने भयो है। ओके, यो भनेको वेबर पर तपाईँको सेकेन्ड हुने भयो है। ओके, अब इएमएफ भनेको त तपाईँको के हो भन्दाखेरि तपाईँको माइनस तपाईँको d phi by तपाईँको dt हो। ओके है, अब यहाँबाट तपाईँको माइनस 1 बाई तपाईँको 60 है। ओके, अब यसको तपाईँको म्याग्निट्युड भनेको अब तपाईँको के हुने भयो भन्दाखेरि तपाईँको d phi by तपाईँको dt को म्याग्निट्युड भनेको अब यो लिएपछि तपाईँको 1 बाई माइनस के हुने भयो, हट्ने भयो। वेबर पर सेकेन्ड भनेको तपाईँको भोल्ट भनेपछि तपाईँको अप्सन कुन करेक्ट रहेछ, अप्सन तपाईँको बी करेक्ट रहेछ है। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको 3 मा है। क्वेसन नम्बर 3 मा चाहिँ तपाईँको के सोध्छ भन्दाखेरि self inductance of a coil varies as भनेर तपाईँको चारवटा अप्सन दिएको छ है। ओके, अब सेल्फ इन्डक्सन भनेर तपाईँको अब यदि सेलोनाइडको हो भने तपाईँको फर्मुला के हुन्छ भन्दाखेरि एल भनेको तपाईँको म्यु एन स्क्वायर तपाईँको ए बाई तपाईँको के हुन्छ भन्दाखेरि यल हुन्छ है। ओके, अब यो यल भनेको तपाईँको लेन्थ है। ओके, भनेपछि यहाँ त तपाईँको हेर्नुहोस् है, हामीलाई तपाईँको के केसँग प्रोपोर्सनल भयो भन्दाखेरि एन स्क्वायर छ, नम्बर अफ अ टर्न छ, भनेपछि हेर्नुहोस् है स्क्वायरमा छ नि त, भनेपछि square of a number of a turns भन्ने चाहिँ तपाईँको अप्सन तपाईँको सीमा रहेछ है। अरू त तपाईँको अप्सन मिल्दैन है। भनेपछि तपाईँको अप्सन तपाईँको कुन करेक्ट हुने भयो भन्दाखेरि अप्सन तपाईँको सी करेक्ट हुने भयो है। ओके, त्यसपछि आएर 4मा हेर्नुहोस् है, 4मा तपाईँको क्वेसन के सोध्यो भन्दाखेरि a straight conductor rod of a length 0.4 meter is moving perpendicular to the magnetic flux density of a 0.9 weber per meter square with a speed of a 7 meter per second, the EMF developed in the तपाईँको रड is भनेर तपाईँको सोध्छ है। ओके, अब तपाईँको EMF, अब हामीलाई तपाईँको एल भनेको तपाईँको 0.4 मिटर दियो। ओके, त्यसपछि आएर तपाईँको ठिटा भनेको तपाईँको 90 डिग्री दियो। ओके, त्यसपछि बी भनेको तपाईँको 0.9 तपाईँको वेबर तपाईँको पर मिटर स्क्वायर दियो। भी भनेको तपाईँको मिटर पर तपाईँको 7 मिटर पर सेकेन्ड दियो है। ओके, अब हामीलाई तपाईँको के निकाल्न पर्ने छ, EMF निकाल्न पर्ने छ। EMF भनेको तपाईँको BLB sign तपाईँको के हुन्छ भन्दाखेरि ठिटा हुन्छ है। ओके, अब यहाँबाट हेरौँ तपाईँको अब यो बी भनेको 0.9 इन्टु तपाईँको एल भनेको 0.4 इन्टु यो 7, अब ठिटा भनेको 90 डिग्री छ, साइन 90 भनेको तपाईँको 1, यहाँबाट तपाईँको यो भनेको तपाईँको 2.52 यो भनेको भोल्ट। भनेपछि तपाईँको अप्सन कुन करेक्ट रहेछ भन्दाखेरि तपाईँको अप्सन तपाईँको हाम्रो यहाँनिर हेर्नुपर्छ, अप्सन तपाईँको बी करेक्ट रहेछ। ओके, त्यसपछि आएर अब यहाँनिर हेरौँ, त्यसपछि आएर तपाईँको 5मा हेर्नुहोस् है। 5 नम्बर क्वेसनमा चाहिँ तपाईँको के सोध्यो भन्दाखेरि a coil having a n number of a turns and cross section area A carry a current I, the quantity NIA is भनेर भन्छ। भनेपछि NIA भनेको तपाईँको के हो, म्याग्नेटिक तपाईँको मोमेन्ट हो है। ओके, तपाईँको 5 नम्बरमा तपाईँको अप्सन डी भनेको तपाईँको म्याग्नेटिक मोमेन्ट भन्ने तपाईँको करेक्ट रहेछ। ओके, त्यसपछि आएर तपाईँको 6मा हेर्नुहोस् है। 6मा क्वेसन के सोध्यो भन्नुहुन्छ भन्दाखेरि magnetic field through a coil is change with respect to time, then EMF induce in it, then select the incorrect regarding induce EMF in a coil भनेर भन्छ है। ओके, अब हामीलाई तपाईँको अप्सन के के दिएको छ हेर्नुहोस् त। Coil may be made up with a wood भनेर यो हुनै सक्दैन, भनेपछि अब सेकेन्डको नि हुनै सक्दैन। थर्डको coil must be of conducting nature भनेको अप्सन तपाईँको सी करेक्ट हुँदो रहेछ है, अरू अप्सन हुँदै हुँदैन। त्यसपछि आएर सेभेनमा है, कन्डक्टिङ नेचर हुन पर्यो नि त हैन। ओके, सेभेनमा when the current through a solenoid increase at the constant rate the induced current। अब इन्ड्युस करेन्ट चाहिँ तपाईँको हेर्नुहोस् त के हुनुपर्छ भन्दाखेरि is a constant and is in the direction of a induce current है। ओके, भनेको अब तपाईँको इन्ड्युस इएमएफ हो है, यहाँ तपाईँको क्वेसनमा सोधेको इन्ड्युस इएमएफ हो तपाईँको सेभेनको तपाईँको अप्सन ए है। ओके, त्यसपछि आएर एटमा हेर्नुहोस्, एटमा के सोध्यो भन्दाखेरि which statement is correct from the following भनेर भन्छ। एमा के दियो भन्दाखेरि inductor store energy in the form of a magnetic field, यो सही हो है। त्यसपछि आएर तपाईँको बीमा capacitor store energy in the forms of a electric field है। त्यसपछि आएर सीमा inductor store energy in the form of a electric and magnetic field. डीमा तपाईँको हेर्नुहोस् है, capacitor store energy in the form of electric and magnetic field both भनेर भन्छ। भनेपछि तपाईँको यसमा चाहिँ आठमा चाहिँ अप्सन ए मात्रै करेक्ट है। ओके, त्यसपछि आएर नाइनमा हेर्नुहोस्, नाइनमा के भन्छ भन्दाखेरि तपाईँको if a bar magnet is drop vertically into a long copper tube then it is final acceleration will be, its final acceleration will be भनेर सोध्छ। ओके, अब यो तपाईँको यो लङ हेर्नुहोस् है, लङ तपाईँको कपर ट्युबमा चाहिँ है, ओके, ट्युबमा चाहिँ अब हामीले बार म्याग्नेट तपाईँको के गरियो खसालियो भने अब तपाईँको यसमा तपाईँको यो कपर ट्युबमा चाहिँ तपाईँको इडी करेन्ट डेभलप हुन्छ है। ओके, इडी करेन्टको कारणले तपाईँको के डेभलप हुन्छ, म्याग्नेटिक फिल्ड डेभलप हुन्छ र तपाईँको त्यो म्याग्नेटिक फिल्डले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि यो बार म्याग्नेटलाई चाहिँ अपोज गर्छ, मोसनलाई चाहिँ तपाईँको अपोज गर्छ। भनेपछि अब त्यहाँ सम टाइम पछि चाहिँ तपाईँको एउटा के हुन्छ भन्दाखेरि तपाईँको फोर्स तपाईँको एक्ट हुन्छ, जुन चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको त्यो फोर्स माथितिर लगाइरहेको हुन्छ र ग्राभिटेसनल फोर्स तलतिर लगाइरहेको हुन्छ है। भनेपछि त्यो दुईवटा फोर्स चाहिँ तपाईँको क्यान्सल भएर तपाईँको यो म्याग्नेटमा लाउने तपाईँको फोर्स चाहिँ तपाईँको जेरो हुन्छ, जसको कारणले यो तपाईँको कन्सट्यान्ट टर्मिनल भ्यालोसिटीबाट तपाईँको के हुन्छ, मुभ हुन्छ। अब कन्सट्यान्ट तपाईँको टर्मिनल भ्यालोसिटी हेर्नुहोस् है, कन्सट्यान्ट तपाईँको भ्यालोसिटी, ओके, भ्यालोसिटीमा तपाईँको एक्सिलरेसन के हुन्छ, जेरो हुन्छ। भनेपछि ए भनेको जेरो भनेको अप्सन तपाईँको डीमा चाहिँ तपाईँको के छ भन्दाखेरि ए बराबर जेरो भनेपछि अप्सन डी करेक्ट हुँदो रहेछ है। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको 10मा हेरौँ है। ओके, क्वेसन नम्बर 10मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि a coil of a copper wire is connected in a series with a bulb, a battery and a switch. When the circuit is completed the bulb light off immediately. The circuit is switch off and a rod of a तपाईँको soft iron is placed inside the coil. On the completing the circuit again it is observed that, अब तपाईँको एमा तपाईँको के दियो भने bulb is not a so bright, यो भएन। बीमा there is a slight delay before the bulb light to its normal तपाईँको ब्राइटनेस भनेपछि अप्सन तपाईँको 10को चाहिँ अप्सन बी करेक्ट हुँदो रहेछ है। ओके, त्यसपछि आएर तपाईँको 11 नम्बरमा के सोध्यो भन्नुहुन्छ भन्दाखेरि तपाईँको अब 11 नम्बरको यतातिर गरौँ है। ओके, तपाईँको अब यहाँनिर हेर्नुहोस् 11 नम्बरको है, 11 नम्बरमा तपाईँको के सोध्यो भन्दाखेरि a magnet is drop down an infinity long vertical तपाईँको कपर ट्युब then अब तपाईँको के हुने भयो भन्दाखेरि तपाईँको यो म्याग्नेटको तपाईँको हेर्नुहोस् है moves with a continuously increase with a तपाईँको के हुने भयो भन्दाखेरि भ्यालोसिटी एन्ड तपाईँको अल्टिमेटली एक्वायर अ तपाईँको कन्सट्यान्ट टर्मिनल भ्यालोसिटी भनेको तपाईँको अप्सन बी। सुरुमा तपाईँको कन्टिन्युसली खस्छ र तपाईँको सर्टेन टाइम पछि एउटा कन्सट्यान्ट तपाईँको भ्यालोसिटी एटेन गर्छ है, जसमा चाहिँ जसको चाहिँ तपाईँको एक्सिलरेसन कन्सट्यान्ट भ्यालोसिटी भन्ने बित्तिकै एक्सिलरेसन जेरो हुन्छ भनेपछि तपाईँको 11को तपाईँको अप्सन बी है। ओके, त्यसपछि 12मा हेर्नुहोस्, 12मा तपाईँको के सोध्छ भन्दाखेरि तपाईँको if a copper ring is move quickly toward south pole of the powerful stationary bar magnet then, अब बार म्याग्नेट तपाईँकोतिर तपाईँको के गर्दाखेरि मुभ गराउँदाखेरि तपाईँको त्यसमा त त्यो कोइलमा त तपाईँको के हुने भयो भन्दाखेरि करेन्ट बग्ने भयो है। भनेपछि तपाईँको अप्सन एमा के छ भन्दाखेरि current flow through the copper ring भनेपछि तपाईँको अप्सन तपाईँको ए करेक्ट रहेछ है। ओके, त्यसपछि आएर तपाईँको हाम्रो ओके तपाईँको हाम्रो अब 13मा हेर्नुहोस् है। 13मा तपाईँको के छ भन्दाखेरि तपाईँको dynamo is based on the principle of, यो त तपाईँको डाइनामो भन्ने बित्तिकै इलेक्ट्रोम्याग्नेटिक तपाईँको इन्डक्सन हो है। भनेपछि तपाईँको अप्सन तपाईँको बी करेक्ट रहेछ। ओके, त्यसै गरी अब तपाईँको 14मा हेर्नुहोस् है। 14मा चाहिँ तपाईँको के सोध्यो भन्दाखेरि the efficiency of a transformer is maximum because, हेर्नुहोस् है, because तपाईँको एमा no part of the transformer is in a motion, it's create a maximum voltage, it's create a minimum voltage, none of this above भनेको अब तपाईँको अप्सन ए करेक्ट है। ओके, त्यसपछि आएर 15मा हेर्नुहोस् है। In order to avoid the eddy current in the core of a transformer, अब इडी करेन्टको तपाईँको हेर्नुहोस् एभोइड गर्नको लागि तपाईँको के गर्नुपर्छ भन्दाखेरि कोरलाई चाहिँ तपाईँको के गर्नुपर्छ, लेमिनेटेड गर्नुपर्छ। भनेपछि तपाईँको यहाँनिर लेमिनेटेड भन्ने अप्सन तपाईँको बीमा छ, 15को तपाईँको बी है। ओके, त्यसपछि आएर तपाईँको 16मा हेर्नुहोस् है। तपाईँको 16मा के भन्छ भन्दाखेरि तपाईँको if the length of a solenoid is double है, okay, and number of a turn double है, okay, keeping the area constant then inductance becomes भनेर भन्छ। ओके, अब तपाईँको अब सेलोनोइडको तपाईँको इन्डक्टेन्स भनेको तपाईँको एल बराबर तपाईँको म्यु नट तपाईँको के हुन्छ भन्दाखेरि N square by L into तपाईँको ए। सुरुमा तपाईँको एन भन्ने टर्न्स थियो र एल भन्ने लेन्थ थियो है, ए भनेको तपाईँको एरिया। र अब तपाईँको सेकेन्डमा चाहिँ तपाईँको के गर्यो भन्दाखेरि नम्बर अफ अ टर्नलाई चाहिँ तपाईँको के गर्यो भन्दाखेरि तपाईँको डबल गरिदियो। भनेपछि तपाईँको N1 है, अब हुने तपाईँको इन्डक्टेन्स भनेको L1, तपाईँको नम्बर अफ टर्न्स भनेको तपाईँको पहिलाको डबल भनेपछि 2N हुने भयो है। ओके, त्यसै गरी अब तपाईँको अर्को लेन्थलाई नि तपाईँको के गरिदियो भन्दाखेरि तपाईँको लेन्थ लाइन L1 भनेको तपाईँको 2L गरिदियो, पहिलाको डबल। भनेपछि L1 भनेको अब तपाईँको म्यु नट हेर्नुहोस् है, अब 2N को पावरमा तपाईँको 2 हुने भयो। ओके, अब यो यहाँनिर तपाईँको अब हेर्नुहोस् है, ओके, अब L1 भनेको म्यु नट N1 को स्क्वायर इन्टु ए भनेको तपाईँको चेन्ज भएको छैन, L1 हुने भयो है। ओके, अब तपाईँको ए यहाँ L1 भनेको तपाईँको कति छ भन्दाखेरि तपाईँको 2L छ इन्टु ए को ए। यहाँबाट तपाईँको कति आयो भन्दाखेरि यो तपाईँको 4 हुने भयो, यो 2 छ भनेपछि अरू तपाईँको सेम आउने हो, 2 mu naught N square A by L भनेपछि यहाँ तपाईँको 2। अब यो भनेको त तपाईँको के हो, एल छ, भनेपछि पहिलाको डबल हुँदो रहेछ। भनेपछि तपाईँको अप्सन कुन हुने भयो भन्दाखेरि तपाईँको अप्सन ए करेक्ट रहेछ है। ओके, त्यसपछि आएर 17मा हेर्नुहोस् है। 17मा तपाईँको के भन्छ भन्दाखेरि a step down transformer is employed to reduce the main supply of 220 volt to 11 volt. The primary coil draw 5 ampere of a current and secondary is 90 ampere. What is the efficiency of the transformer भनेर भन्छ। ओके, अब यहाँ हेर्नुहोस् है, इफिसियन्सी भनेको तपाईँको आउटपुट है, आउटपुट तपाईँको पावर है, आउटपुट पावर बाई तपाईँको इनपुट तपाईँको पावर हो इन्टु तपाईँको 100%। ओके, यहाँबाट तपाईँको अब आउटपुट पावर भन्ने बित्तिकै तपाईँको के हो भन्दाखेरि तपाईँको ES IS. Okay, अब यहाँ तपाईँको इपी हैन आइपी इन्टु तपाईँको 100% है। ओके, अब यहाँनिर हेर्नुहोस् है, इएस भनेको तपाईँको कति दियो, 11 भोल्ट दियो। IS भनेको तपाईँको 90 तपाईँको एम्पियर दियो है। ओके, त्यसपछि आएर यहाँनिर हेर्नुहोस्, इपी भनेको तपाईँको 220 इन्टु तपाईँको आइपी भनेको 5 एम्पियर, अब इन्टु तपाईँको 100% गर्नु पर्यो। ओके, यो जेरो यो जेरो काट्यो, यहाँ 2 जा काट्यो भनेपछि यहाँबाट तपाईँको 90% आउँदो रहेछ है। ओके, भनेपछि तपाईँको कुन अप्सन करेक्ट भयो भन्दाखेरि तपाईँको अप्सन तपाईँको डी करेक्ट भयो है। ओके, त्यसपछि आएर तपाईँको 17 को भयो। 18मा तपाईँको क्वेसन के सोध्यो भन्दाखेरि the voltage in a primary coil is तपाईँको 40 volt and that in a secondary is 4 volt. If the number of a turns in a primary is तपाईँको 20,000 then that in a secondary is भनेर सोध्छ है। ओके, अब हामीलाई तपाईँको फर्मुला थाहा छ है। ओके, इपी बाई तपाईँको इएस बराबर तपाईँको डाइरेक्टली प्रोपोर्सनल हुन्छ नम्बर अफ अ टर्नसँग है। ओके, अब यहाँनिर हेर्नुहोस् है, इपी भनेको तपाईँको प्राइमरी तपाईँको कति दिएको छ भन्दाखेरि तपाईँको प्राइमरी भोल्टेज तपाईँको 40 दिएको छ, सेकेन्डरी तपाईँको 4 दिएको छ। नम्बर अफ अ टर्न्स तपाईँको प्राइमरीमा तपाईँको कति दियो भन्दाखेरि 20,000 दियो है। ओके, त्यसपछि आएर सेकेन्डरीमा तपाईँको कति दियो भन्दाखेरि सेकेन्डरीमा तपाईँको वाट भनेर सोध्छ। भनेपछि अब यहाँबाट हेर्नुहोस् है, अब यो यसले 10 काट्यो, यो काट्यो भनेपछि तपाईँको एनएस भनेको तपाईँको हेर्नुहोस् है, सेकेन्डरी कोइलमा चाहिँ तपाईँको नम्बर अफ टर्न्स भनेको तपाईँको 2000 है। भनेपछि अप्सन कुन रहेछ भन्दाखेरि अप्सन तपाईँको सी, अप्सन तपाईँको सी करेक्ट रहेछ है। ओके, त्यसपछि आएर तपाईँको क्वेसन नम्बर 19मा चाहिँ तपाईँको के सोध्यो भन्दाखेरि Lenz law is a consequences of the law of conservation of, अब चार्ज हो त होइन, मोमेन्टम हो त होइन, सी भनेको मास हो त होइन, एनर्जी हो। भनेपछि डीमा एनर्जी, किनभने तपाईँको मेकानिकल एनर्जीलाई चाहिँ तपाईँको इलेक्ट्रिक एनर्जीमा तपाईँ के गर्छ, कन्भर्ट गर्छ। भनेपछि तपाईँको अप्सन तपाईँको डी करेक्ट रहेछ। यसरी आज हामीले एमसिक्यू गऱ्यौँ। हस्, धन्यवाद।